ट्रुनो 86, अर्को पोर्स पनि रहेछ माथि। यो चाहिँ पोर्स भन्यो भने जे भने मेरो लागि चाहिँ यही हो। बा, चस्मा सस्मा लाएर। ल, आज चाहिँ बुढाबुढी घुम्न निस्किनु पर्यो फाइनली है। अस्तिबाट घुम्ने भन्दा त्यस्तै भएर बस्छु। अब यसो पिकतिर गएर अनि एक राउन्ड वान चाहिँ घुमेर आउनु पर्ने हुन्छ। अस्ति भएर नयाँ हेलमेट पनि किनेछु मैले, यो चाहिँ एजिबीको K1 हो। मेरो बुढीलाई चाहिँ मैले यस्तो हेलमेट किन्दैछु। अब बाइक लिन जाने माथि, हावा पनि चेक गर्नुपर्छ, किनभने भयो क्या हप्ता दिनै भयो नचलाएको। भोलिबाट टाइफुन छ, सो आज लास्ट डे हो घुम्यो भने आज घुमिहाल्नुपर्छ यतै हेर। कोही कोही गरेर छ भाइ, खै छोडा त भयो। ए, हावा हाल्ने मसिन।
यो चाहिँ सुप्रा, यो चाहिँ कुप्रा।
हो, सही हो। कति हाल्ने पछाडि हावा? 41 PSI, 41, 36। हावा अलिक कम भएको छ जस्तो लागेको छ क्या मलाई।
होइन होला, के हो?
थाहा हुन्छ। धेरै हावा भयो भने उफ्रिन्छ, उफारिन्छ धेरै।
One eternity later.
कस्तो लाउड छ भाइ कि? समाऊ है। तल समात, तल पेटमा। होइन, मलाई समात न, मलाई यसरी समात न। समात। यो गाडी पनि दामी छ, हेर न सिल्भिया है। आहा। फरारी हेर न। समाऊ है। तिमी त अहिलेसम्म पिक कहिले पनि गएको छैन है बाइकमा बसौ?
बाइकमा कहिले पनि गएको छैन है पिक है। हेर पड्केको सुन्यो। अँ ल झर। यताबाट यसरी जाने, वान चाहिँ ग्याप हुँदै जाउँला है। पख ल, ल चढ। अँ अँ भयो ल, राम्रोसँग समात है। यस राम्रो छ। यहाँ बस्ने ल झर। के भएछ अरे तिम्रो? सबै भिजेछ अरे पछाडि। बाइकमा मडगार्ड छैन नि त, त्यही भएर हो क्या। यस्तो घुमेर झर्नुपर्छ क्या, माथिबाट यस्तो फ्लाइओभर चढ्यो भने बल्ल दामी देखिन्छ क्या। अँ हावा आएको छ नि, अँ टाइफुन 3 चलिरहेछ है गाइस, अनि हावा पनि त्यही भएर लगाइरहेछ क्या। अब बिस्तारै जानुपर्छ घरतिर। जाने त अब निस्किने हो। ल एकछिन रेस्ट गरिहाल्यो, अब निस्किनुपर्छ। ओहो गाडीहरू त दामी दामी आएको छ त। सिबिआर के अरे सिभिक टाइप आर, पोर्स, ट्रुनो 86, अर्को पोर्स पनि रहेछ माथि। यो चाहिँ पोर्स भने पनि जे भने मेरो लागि चाहिँ यही हो। चस्मा सस्मा लाएर हजुर। यो फेरि कहिले काहीँ बस्दै मान्दैन, यो क्वाडलाई कस्तो झ्याउ लाग्छ कहिले काहीँ। टाइफुन त डरै आउला जस्तो छ भोलि है बुढी। ल बस भयो। फेरि पर्छ होला तिम्रो टाउकोमा। यो राति माथि घरहरू यिनीहरूले ग्यारेजहरू धोयो, पानी छेप्यो। अँ यहाँबाट चाहिँ अँ अघि मेरो एकजना भाइले तपाईँको पुरानो पल्सरको याद आयो भन्दै थियो क्या, उसको पुरा एकचोटि भिजाइदिएको थिएँ नि त मैले पछाडि, नभन्दै त्यस्तै भएछ आज। आमामामामामामा त्यसले कुदाएको देख्यो। त्यो अहिलेको त्यो सिभिक टाइप आर हो क्या, तल गएको थियो नि त्यही बाइक, त्यही गाडी हो नि। हामी चाहिँ बिस्तारै नै जाउँ है।
साइडमा त तिमीले वान साइड ग्याप पुरै देखिन्छ क्या। ल हेर, पैसा हुनेहरूको लागि हो नि हङकङ त होइन बस्छौ। हामीहरू त गरिब मान्छेहरू के। पावर त खत्रै छ नि होइन?
One eternity later.
यो पुरानो टनल क्रस हार्बर टनलतिर जाने अब। यो पहिला यो टनल नहुँदाखेरि त होइन बोटमा हालेर लग्नु पर्थ्यो नि गाडीहरूलाई, थाहा छ? त्यस्तो हो नि त। ए पहिला यो टनल नहुँदा बोटमा हालेर लग्थ्यो भनेर क्या। बिचरा उसले केही सुनेको छैन यार, बिचरा बुढीले कानै छैन होला।
हेर्न दिन ढल्यो, आकाशैमा कालो कालो अँध्यारो छायो, साँझ पर्यो तिम्रो याद आयो, मन मेरो यसै त्यसै लौ डरायो।
कान दुखायो? यता आऊ त, तातो कतिको भएर चाहिँ छाम्न आऊ त। यहाँ मेरो खुट्टा झन् कहिले मेरो खुट्टाको सबै भुत्ला सुत्ला सबै उडाइन्छ होला हो। तर दाहिने यता देब्रेपट्टि भन्दा दाहिनेपट्टि अझ बढी आउँछ क्या हिट, किन एक्जस्ट छ नि त त्यहाँ एक्जस्ट छ, त्यही भएर हो क्या यस्तो आउँछ थाहा भयो। यो झिक्नुपर्ने भएछ यार, किनभने त्यो ट्याङ्क ब्यागै राख्दैन नि त मैले। यो झिकेर अनि यसकै त्यो भित्रको पेज मैले मगाएको छु क्या अस्ति, अनि त्यो हालिदिन्छु अब। See you Coco. डराएर लगौँ होला, स्टार्ट नगर्नु भने ब्राम ब्रुम हुन्छ फेरि। होइन मलाई गर्न मन लाग्दैन क्या राति, यहाँ डिस्टर्ब हुन्छ नि त माथि माथि, अनि कम्प्लेन गरिदियो भने कुन चाहिँ नि, अनि बेकार घरमा चिठी आउँछ फेरि। फेरेकै हो नि, मैले फेरेको त होइन, बाजेले फेरेको हो। यसरी किन छोड्यो होला है बिचरा है मोटो गिजी। मोटो गिजी ट्रायम्फ बनेबल यस्तै छ है, के गर्ने ए, यस्तो नचलाइकन राखेर है। हेर न, छोप्नु त पर्दैन है, किन छोपेर राख्नु पऱ्यो?
अब त बुढो भयो, गाडी पो मजा लाग्छ टाइम।
गाडी मजा लाग्छ अरे। ऊ दाइको गाडी त्यहीँ छ त। ऊ आऊ। त्यो गाइस अब आजलाई चाहिँ यति नै गरौँ होला। थाके पनि एक राउन्ड सर घुमेर आयो, मजै भयो है बुढी। त्यही होइन। त्यो ल अब घरतिर टाप ठोकौँ, घर सुन्दर छ। ल गुड नाइट, बाई बाई।
Bye bye.